नमस्कार, म यति बेला झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 को मोठ गाउँ भन्नेमा छु र मसँग एकजना व्यक्ति हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। उहाँको नाम हो विद्यानन्द सिंह राजवंशी। उहाँ यहाँको स्थानीय राजनीतिमा निकै चर्चित हुनुहुन्छ र सक्रिय भएर उहाँ लागिरहनु भएको छ र म उहाँको यो क्षेत्रको समृद्धि र विकासका लागि उहाँले पुर्याउनु भएको राजनीतिक योगदान सँगसँगै अहिलेको पछिल्लो समयको राजनीतिक अवस्थाका बारेमा र अहिले चाहिँ मुख्य गरेर विभिन्न व्यक्तिहरू र विभिन्न राजनीतिक दलमा लागेका व्यक्तिहरू एउटा दल छोडेर अर्को दलमा प्रवेश गर्ने प्रवृत्ति पनि बढिरहेको छ। यो बारेमा पनि म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको राजनीतिक पृष्ठभूमिबाट सुरु गरौँ। तपाईँ कसरीमा कहिलेबाट राजनीतिक यात्रा सुरुवात गर्नुभयो?
अब मेरो राजनीतिक सुरुवात भनेपछि 2057-58 देखि नै मैले माओवादी केन्द्रमा आबद्ध भएर आफ्नो राजनीतिक करियरको सुरुवात गरेको हो। र
त्यति बेला तपाईँ माओवादी केन्द्रमा अन्य पनि राजनीतिक दल थिए, अन्य पनि नेपालमा कम्युनिस्ट पार्टीहरू पनि थिए, माओवादी केन्द्रमै किन लाग्नु भएको थियो त्यति बेला?
त्यतिखेर माओवादी पार्टीले जसरी यहाँका उत्पीडित जाति समुदाय वर्गहरूको मुक्तिको निमित्त जो एजेन्डाहरू अगाडि सारेका थिए, ती एजेन्डाहरू मुख्यतः अब त्यही एजेन्डाहरूमा यो माओवादी पार्टीले अथवा माओवादी पार्टीमा आबद्ध भइसकेपछि उत्पीडित जाति समुदाय विशेष त यहाँका रैथाने कोचिलाहरूको उन्मुक्ति प्राप्त हुन्छ भन्ने उद्देश्य राखेर नै के गरेको थियो, माओवादी पार्टीमा आबद्ध भएर राजनीतिक सुरु गरेको।
त्यति बेला मुद्दा निकै राम्रा उठे होइन।
हजुर
अहिले तपाईँ त्यहाँदेखि निरन्तर यो पार्टीमा लागेर यो पार्टीको तपाईँ एउटा प्रदेश एक कमिटीको सचिवालयमा पनि पुग्नुभयो होइन।
हजुर हजुर
तपाईँलाई पनि राजनीतिक पार्टीले यो स्थानबाटमा तपाईँले राजनीति गर्नुभएको त्यो स्थानसम्म प्रदेशको सचिवालयसम्म पनि पुर्यायो।
हजुर हजुर।
तपाईँलाई चाहिँ कहीँ स्थापित गराइरहेको जस्तो तपाईँले महसुस गर्नुभयो। तर यो समग्रमा अघि तपाईँले भनेको जस्तो कोचिला समुदायका लागि तपाईँहरू जस्तो यहाँका स्थानीय आदिवासी जनजातिका लागि चाहिँ कतिको काम गरेछ
अब यो जनयुद्ध कालदेखि राजनीतिमा आबद्ध भइसकेपछि कम्तीमा कोच जातिहरूको मुक्ति सँगसँगै यहाँका उत्पीडित जाति समुदाय वर्गको पनि मुक्ति होस् भन्ने तरिकाले ओराद्र माओवादी पार्टीमै आबद्ध भएर लगभग 21-22 वर्ष मैले माओवादी पार्टीमै राजनीति गरेर अगाडि बढिरहेको स्थितिमा जब माओवादी पार्टी 64 सालदेखि पछि अगाडि बढ्दै जाँदाखेरि माओवादी पार्टीले एकपछि अर्को तरिकाले जुन जनयुद्धकालमा उठाएका मुद्दाहरूप्रति त्यति गम्भीर र तपाईँको जुन माओवादी कालमा दिएका अथवा उठाएका एजेन्डाहरू जसरी एकपछि अर्को तरिकाले पार्टीले छोड्दै गइराख्ने र तपाईँको पार्टी बचाउने सन्दर्भमा जसरी माओवादी पार्टीको लिडर जसरी प्रचण्ड यताउति यताउति गरेर जसरी भने पार्टीलाई अगाडि लगिरहेको थियो, त्यो कारणले गर्दा पनि अब यो राजनीतिक पार्टीमा धेरै लामो समय रहिराख्दाखेरि यसले उत्पीडित जाति समुदाय वर्गको कल्याण र राष्ट्रियताको सन्दर्भमा यसले राम्रो काम गर्ने छैन भन्ने महसुस भएर नै हामीले यो निरन्तरतालाई क्रमभङ्ग गरेको।
तपाईँ, त्यस्तो लाग्यो तपाईँलाई होइन? अब अहिले तपाईँ नेकपा एमालेमा प्रवेश गर्नुभयो।
हजुर।
नेकपा एमालेमा प्रवेश गर्दै गर्दाखेरि यहाँका जिल्लाका प्रदेशका माओवादी केन्द्रका केही नेतृत्वसँग तपाईँको वैमनस्यताका कारणले गर्दाखेरि पनि पार्टी छोड्नुभयो कि अन्य पनि कारण छन्?
अब यसरी पार्टी छोड्दै जाँदाखेरि एउटा समय कालखण्डसम्म माओवादी पार्टीमा काम गरिराख्दाखेरि माओवादी पार्टीका साथीहरू अब यसरी हामी बाहिरिँदै गर्दाखेरि उहाँहरूले अब्जेक्सन गर्ने कुराहरू त्यो छँदैछ, तर मलाई त्यस्तो लाग्दैन। कुनै व्यक्ति विशेषमा आग्रह पूर्वाग्रह राखेर पार्टी परित्याग गर्नु भनेको त्यो लक्ष्यमा त्यसरी पुग्ने कुरा पनि होइन। र मुख्यतः जसरी पछिल्लो पिरियडमा आएर जसरी माओवादी पार्टी र माओवादी पार्टीका लिडरले जसरी एकपछि अर्को तरिकाको जो निर्णयहरू लिँदै आए, तपाईँ हामी बुझौँ माओले जो भन्नुभएको थियो नि, विचारधारात्मक राजनीतिक कार्यदिशा ठिक वा बेठिक हुनुले नै सबै चिजको निर्धारण गर्छ भने जस्तै जबसम्म पार्टीमा विचार राजनीतिक लाइन ठिक हुन्छ तबसम्म प्राप्त नगरेको चिजहरू प्राप्त गर्न सकिन्छ। जब विचार राजनीतिक विचारधारा तपाईँको गलत भइसकेपछि प्राप्त भएको चिज पनि एकपछि अर्को तरिकाले गुम्दै जान्छ। अब यो मात्रै मैले मूल्याङ्कन गरे होइन, लगभग लगभग देशभरिका जनताले पनि माओवादी पार्टी के हो, माओवादी पार्टीको अब धरातल स्थिति कसरी खस्किँदै जाँदैछ भन्ने कुरा आम नेपाली जनताले बुझिरहेको स्थिति छ। यो मायनेमा मैले अब यो पछिल्लो पिरियडमा आएर जसरी गठबन्धन हुँदै कम्युनिस्ट पार्टीहरूको एकता गर्यो, एकतापछि फुट गर्यो, फुट भइसकेपछि कम्युनिस्टको विकल्प कम्युनिस्ट हुन सक्छ तर काङ्ग्रेस हुन सक्दैन। जसरी काङ्ग्रेसको शेरबहादुर देउपालाई मन्त्री बनाउनुको निमित्त जसरी ढोकबिन्ती गरेर मन्त्री बनाए होइन, त्यो पनि मेरो बुझाइमा, मेरो एनालाइसिसमा त्यो गलत कदम थियो। किनकि 57 सालमा सङ्कटकालको घोषणा गरेर होइन, सङ्कटकालको घोषणा गरेर त्यही प्रचण्ड र तपाईँको बाबुराम भट्टराईलाई टाउको काटेर ल्याउने र तपाईँको झोलाभरि पैसा लिएर जाने भन्ने त्यही मान्छे त्यही पार्टीको नेतृत्वको सरकार थियो। त्यसैले नै जनयुद्धकालमा कतिपयको छोराछोरीहरूलाई शहीद बनाए, कतिपयको तपाईँको सिन्दुरहरू पुछे होइन, कतिपय तपाईँको मान्छेहरूलाई अझै पनि तपाईँको गुमरामा राखिरहेको छ। यी सबै यसरी गठबन्धन गर्दै जाँदा काङ्ग्रेससँग कम्तीमा यो विषयवस्तु प्रचण्डजीले सोच्ने कि नसोच्ने, प्रचण्ड लगायत माओवादी पार्टीका साथीहरूले सोच्ने कि नसोच्ने कि हिजो तिनै काङ्ग्रेस र काङ्ग्रेसको तपाईँको देउपाले नै सरकार चलाइराखेको पिरियडमा जसरी माओवादीहरूलाई युद्धमा धकेले, युद्धमा धकेलिसकेपछि धेरै देशभरिका मान्छेहरूलाई तपाईँ के गर्यो त आन्दोलनमा उतारे होइन, शहीद बनाए, बेपत्ता बनाए। कारण त्यो हो नि। त्यो भइसकेपछि यसको जवाब कसले दिने? हामी पार्टी परित्याग गरेको मान्छेहरूले जवाब दिने हो कि माओवादी पार्टीको लिडरले यसको जवाब दिने कुरा हुन्छ? त्यसले गर्दाखेरि यो विषयवस्तु इतिहासको कुनै कालखण्डमा प्रचण्डले यो विषयवस्तुको जवाब दिनुपर्ने हुन्छ जस्तो मलाई लागिरहेको छ।
अब अहिले तपाईँ नेकपा एमालेमा प्रवेश गर्नुभयो। नेकपा एमालेमा प्रवेश गर्दाखेरि तपाईँले जुन परिकल्पना गरिरहनु भएको छ परिवर्तनको, त्यो परिवर्तन यो पार्टीमा लागेपछि चाहिँ हुन्छ, तपाईँको लक्ष्य पुरा हुन्छ भन्ने कसरी विश्वास गर्नुहुन्छ?
अब अहिले देशमा तपाईँ यसो दृष्टिगोचर गर्दाखेरि देशव्यापी रूपमा नै तपाईँको जनता अलिक एमालेप्रति आकर्षित भइरहेको स्थिति छ, एउटा विषयवस्तु। दोस्रो, राष्ट्रियताको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा जसरी एमालेको तपाईँको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले जसरी आफ्नो नीतिमा, जसरी आफ्नो विचारमा, जसरी सतीसाल जस्तै चट्टान भएर जसरी उभिएको छ, त्यो चट्टान जस्तै सतीसाल भएर उभिएको मान्छे भएको हुनाले अहिले एमालेको क्रेज दिनानुदिन बढिरहेको स्थिति छ। त्यसो भएको हुनाले अब राष्ट्रियताको सन्दर्भमा तपाईँ देख्नुहोस्, एमसिसीको बारेमा देख्नु, अहिले पछिल्लो पिरियड एसपिपीको कुरा पनि आइराखेको छ। अहिले पछिल्लो पिरियडको राजनीतिक घटनाक्रमलाई पनि बुझ्ने हो भने होइन, तपाईँको शेरबहादुर देउपाको श्रीमती आर्जो देउपाको तपाईँको निमन्त्रणमा भारत गएर आइसके पश्चात नागरिकता विधेयकलाई के गर्यो त तपाईँको रातारात गठबन्धन दलले बैठक गरेर तपाईँको संसद हुँदै राष्ट्रपतिका प्रमाणीकरण गर्न पठायो। योभन्दा अगाडि माओवादी र माओवादी पार्टीका नेतृत्व कम्तीमा नागरिकताको विषयमा विषयवस्तु उठाउनु पर्थ्यो कि पर्दैन थियो? त त्यो इन्डियाबाट सरसल्लाह गरेर सहमति गरेर आइसके पश्चात रातारात नागरिकता विधेयक जसरी अगाडि बढायो, यो पछिल्लो घटनाक्रमले पनि प्रचण्ड पनि दलालहरूको इसारामा अगाडि बढिरहेको प्रमाण या पुष्टि भइरहेको स्थिति हो नि। नेपाली जनताले बुझिरहेछ नि। यो नागरिकता जस्तो संवेदनशील विषयवस्तु कम्तीमा राष्ट्रिय सहमति निर्माण नगरिकन पाँच दलीय गठबन्धनको सहमतिमा मात्रै तपाईँको त्यसरी संसद हुँदै तपाईँको फास्ट ट्र्याकबाट राष्ट्रगतिमा पठाउनु यो कतिको जायज कुरा हो? यो नेपाली जनताले यसको पनि समीक्षा गरिरहेको छ र एक दिन यो विषयवस्तुमा प्रचण्डले जवाब दिनुपर्ने स्थिति हुन सक्छ।
अब तपाईँ यो क्षेत्रबाट नेकपा एमाले मार्फत राजनीति गर्दै गर्दाखेरि तपाईँ र अघि तपाईँले भन्नुभएको कोचिला समुदायको मुद्दालाई कसरी उठान गर्नुहुन्छ र तपाईँको राजनीतिक मुद्दा बनाउनुहुन्छ?
अब यो पहिचान र सामर्थ्यका आधारमा जसरी संविधानले ग्यारेन्टी गरेको प्रदत्तको जो कुरा हो, यो त सबै राजनीतिक पार्टीको सरसल्लाहबाट नै सामर्थ्य र पहिचानको तपाईँको विषयवस्तु नेपालको संविधानमा उल्लेखित विषयवस्तु हो। यो विषयवस्तु उठान गर्ने सन्दर्भमा मलाई जहाँसम्म लाग्छ नेकपा एमालेमा यो पहिचान सामर्थ्यको विषयवस्तुलाई अलिकता अनभिज्ञ भएको कारणले पनि त्यहाँ बहसको विषयवस्तु हुन सकेन। र एमाले पार्टीमा यो पछिल्लो पिरियडमा आएर जसरी यहाँका कोचिला समुदायको मान्छेहरू जसरी एमालेमा आकर्षित भइरहेको छ, सुरु सुरुमा एमालेप्रति हाम्रो आदिवासी हैन यहाँको कोचिलाहरू त्यति आकर्षित थिएन, बुझ्नु के त। जब यो राजनीतिक घटनाक्रम परिवर्तन हुँदै गए हैन, यो माओवादीले उठाएको विषयवस्तु त मात्रै उठाएर त मात्रै पर्याप्त हुने त छैन, किनकि अधिकार सम्पन्न हुनु पर्यो। अधिकार सम्पन्न गर्ने सन्दर्भमा माओवादी पार्टी तपाईँको विचलित स्खलित विचारबाट भइरहेको स्थितिमा अब माओवादीबाट हुने कुरा अब छैन। अब बरु एमाले भित्र गएर बरु कोचिलाको सन्दर्भमा कोचहरूलाई अधिकार दिने सन्दर्भमा हैन, यहाँका कोचहरूको यावत समस्याहरूलाई भने समाधान गर्ने सन्दर्भमा त्यहाँभित्र बहस छलफल गरेपछि कोचिलाको सन्दर्भमा पनि त्यो एउटा वातावरण त्यहाँ निर्माण हुन सक्छ जस्तो मलाई लागिरहेको छ।
अब तपाईँलाई नेकपा एमाले पार्टीले कुन स्थानमा राखेर कुन जिम्मेवारी दिएर तपाईँको राजनीतिक यात्रालाई थप द्रुत गतिमा अगाडि बढाइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब कम्युनिस्ट पार्टीहरूको सङ्गठनात्मक सिद्धान्त र पद्धति नै के हो त? लेनिनवादी सङ्गठनात्मक सिद्धान्त र पद्धति नै हो। त हरेक कम्युनिस्ट पार्टीहरूमा के हुन्छ विधान त भन्दाखेरि कम्युनिस्ट पार्टीदेखि कम्युनिस्ट पार्टीमा लाग्दाखेरि लागेको मान्छे कुन ओहदामा छ, उसको हैसियत के, त्यही आधारबाट कम्युनिस्ट पार्टीहरूले तत्त ठाउँमा के गरे आउँछ त, स्थापित गरे हुन्छ हैन। जसरी म प्रदेश कमिटीबाट पार्टी परित्याग गरेर म एमालेमा प्रवेश गरिसकेपछि मेरो राजनीतिक हैसियत के हुन्छ त भन्दाखेरि तपाईँको प्रदेश कमिटी सदस्य नै हुन्छ। हेर्नुहोस् है, प्रदेश कमिटी सदस्य, किनकि यो त अब लेनिनवादी सङ्गठनात्मक सिद्धान्त र पद्धति अन्तर्गत पनि भएको चिज हुनाले यहाँ दायाँ बायाँ हामीले सोचिराख्ने भने प्रदेश कमिटीबाटै मेरो राजनीतिक यात्रा एमालेमा सुरु हुन्छ।
त्यो दिने सहमति भएको छ,
सहमति भन्दा पनि त्यो सिस्टमै हो, त्यो अधिकारको कुरा त्यो सिस्टमै त्यही छ।
त्यो तपाईँको अधिकार हो।
सिस्टम भएको हुनाले या मलाई स्वार्थ दिएर आउनुहोस् म यहाँ लगिदिन्छु भन्ने विषयवस्तु होइन यो।
तपाईँलाई एमालेमा प्रवेश गराउँदै गर्दा वा गर्दै गर्दाखेरि तपाईँलाई केही आश्वासन पनि देखाइएको थियो?
होइन, आश्वासन होइन, मैले अघि भने
आश्वासन चाहिँ थियो कि थिएन?
आश्वासन कहीँ कतैबाट त्यस्तो त्यो या भ्रम साथीहरूले त्यो फैलाउन सक्छ। हामी त के हो त भन्दाखेरि राष्ट्रियताको सन्दर्भमा होइन, देश विकासको सन्दर्भमा देशका उत्पीडित जाति समुदाय मुख्यतः तपाईँको यहाँका कुचिलाहरूको समुदायका समस्याहरू समाधान गर्नको निमित्त अब एक मात्र पार्टी हुनसक्छ त्यो एमाले। त्यो देखेर नै हामीले के हो त यो आन्दोलनमा होइन हामी पनि आबद्ध भएर यो पार्टीलाई सशक्त बनाएर लैजानुपर्छ भन्ने नै उद्देश्यका साथ त्यहाँ हामी लागेको हौँ। कहीँ कतैबाट त्यस्तो मन्त्री बनाइदिउँला, सांसद बनाइदिउँला भन्ने आश्वासनको बिचबाट हामी त्यहाँ गएको होइन।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल, धन्यवाद।